ऊनको स्वेटर, a beautiful content, satisfying visual र अनि सुनिरहु जस्तो लाग्ने म्युजिक अनि एकदम राम्रो सायरी समेटिएको मुभी ऊनको स्वेटरको ट्रेलर रिलिज भएको छ। नाइन्टिजको इरामा पुर्याउने विपिन कार्की र मिरुना मगर स्टारर यो मुभीको ट्रेलरको बारेमा कुरा गरौँ। अब यो चाहिँ एउटा म्युजिकल मुभी हो र म्युजिकल बेस्ड मुभीमा म्युजिक भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ र एकदम मजा आउला जस्तो लागिरहेको छ र यसको बीजीएम पनि एकदम सुट गरिरहेको छ र बीजीएम पनि एकदम दामी होला जस्तो लागिरहेको छ। अनि डिटेलिङको कुरा गर्दा भन्दाखेरि यो नाइन्टिजको इरा छ, त्यसैले अब यसको डिटेलिङहरूमा धेरै ध्यान दिनुपर्छ र यो मुभी हेर्दाखेरि चाहिँ डिटेलिङमा नि यति धेरै नै ध्यान दिए जस्तो लागिरहेको छ र एकदम राम्रोसँग देख्न पनि सक्छौँ हामीले त्यो ट्रेलरमा। अनि ओथेन्टिसिटी र अनि कल्चर अनि वेशभूषाहरूमा पनि एकदम धेरै ध्यान दिइरहेको छ यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ। अनि साथसाथै लुक्समा पनि ध्यान दिइरहेको छ, सबैजनाको लुक्सहरू ब्याकग्राउन्ड जति जुन जुन फ्रन्टमा हुन्छ तिनीहरू सबैको ब्याकग्राउन्ड पनि एकदम राम्रोसँग ध्यान दिएको जस्तो लागिरहेको छ। सिनेमेटोग्राफी पनि एकदम सुट गरिरहेको छ, यसको आफ्नो प्याटर्नसँग, मुभी प्याटर्नसँग चाहिँ एकदम राम्रोसँग सुट गरिरहेको छ। र यसको क्यामेरा एङ्गल पनि एकदम बवाल छ र स्पेसल्ली भन्नुपर्दाखेरि कलर टोन, यसको कलर टोन चाहिँ एकदम दामी छ। र विपिन कार्कीको त्यो फेसियल एक्सप्रेसनहरू एकदम राम्रो लाग्यो मलाई चाहिँ, र डायलग डेलिभरीहरू पनि एकदम राम्रो लाग्यो। अब यसमा इमोसनल सिन्सहरू पनि छ र सायद मुभीमा चाहिँ स्क्रिन प्ले एकदम टाइट हुन्छ जस्तो लागिरहेको छ र सिनहरू पनि एकदम राम्रोसँग खिचेको जस्तो देखिरहेको छ। एज पर ट्रेलर हेर्दाखेरि चाहिँ है, टिजरमा पनि एकदम राम्रो देखिरहेको थियो र यसको एक वर्ष जति अगाडि म्युजिक मात्रै आउँदा पनि एकदम राम्रो सुनिरहेको थियो। र यसमा मान्छेहरूको कल्चर र अनि त्यति बेलाको थटहरू एकदम राम्रोसँग प्रेजेन्ट गर्न सकेको जस्तो लागिरहेको छ मलाई। अनि यो मुभीमा चाहिँ दुईवटा लुक्स र अनि दुईवटा टाइमलाइनमा देखाइरहेको छ स्टोरी चाहिँ। अनि एउटा प्रेजेन्ट हुनसक्छ सायद र एउटा पास्ट, नभए दुइटै पास्ट हुनसक्छ है, त्यो पनि एकदम राम्रोसँग देखाइरहेको छ र त्यसको त्यो डिटेलहरू पनि एकदम राम्रोसँग देखाउन खोजिरहेको छ। सायद अब यसको प्रेजेन्टको टाइमको चाहिँ राम्रोसँग छैन ट्रेलरमा, तर मुभीमा सायद राम्रो हुन्छ जस्तो लागिरहेको छ। र अझै विपिन कार्कीको सायरी चाहिँ मलाई एकदम दामी लाग्यो र यो मुभीमा या यो रोलमा चाहिँ विपिन कार्की बाहेक अरू कोही अप्सनहरू छ जस्तो मलाई लाग्दैन एज पर my opinion. अब हेरौँ यो मुभी वैशाख 26मा रिलिज हुन्छ, कस्तो हुन्छ र कस्तो देखिरहेको हुन्छ। Thank you so much for watching till now. This is just opinion about ऊनको स्वेटर movie trailer.